साना किसान दानाबारीको 15औं वार्षिक साधारण सभा सम्पन्न।
होस्।
साना किसान महिला कृषि सहकारी संस्था लिमिटेड दानाबारी माई नगरपालिका इलामको 15औं वार्षिक साधारण सभा मंगलबार सम्पन्न भएको छ। साना किसान महिला कृषि सहकारी संस्था लिमिटेड दानाबारी माई नगरपालिका इलामको 15औं वार्षिक साधारण सभा मंगलबार यही असोज 28 गते सम्पन्न भएको छ। दानाबारी क्षेत्रका 305 समूह अन्तर्गत 1252 जना महिला सदस्य रहेको साधारण सभाको सञ्चालक समितिको अध्यक्षद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन एवं कार्यक्रम बजेट अध्यक्ष कल्पना थापा मगरले प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष थापाले संस्थाले कृषकहरूलाई सहुलियत दरमा आधुनिक कृषि औजार, अन्य कृषि सामग्रीहरू, रासायनिक मलहरू, जैविक मलहरू, धान, मकै, घाँस बिउ तथा तरकारीका बिउहरू प्रदान गर्दै रहेको जानकारी दिनुभयो। 2067 साल पौष 19 गते डिभिजन सहकारी कार्यालय इलाममा दर्ता भई 15 वर्षदेखि निरन्तर सक्रिय रहेको बताउनुहुँदै संस्थाको कार्यक्षेत्र माई नगरपालिकाभरि भएकाले सदस्यता विस्तार अन्तर्गत 10वटा वडामा वित्तीय सेवा सहित कार्यक्रम लैजाने तयारी रहेको जानकारी दिनुभयो। साना किसान सहकारीले हाल माई नगरपालिका वडा नम्बर 1 देखि 5 नम्बर वडासम्म मात्र कार्यक्षेत्र रही कार्य गर्दै रहेको छ।
संस्थाको कार्यक्षेत्र माई नगरपालिका भरि भएका विस्तारमा रहेका 10वटा वडाहरूमा वित्तीय सेवा सहित हाम्रा सबै कार्यक्रमहरू लैजाने तयारीमा छौँ। संस्थाले कृषि व्यवसाय अन्तर्गत मौसमी बेमौसमी तरकारी खेती सञ्चालन गर्दै आएको थियौँ। यो व्यवसाय संस्थाले गर्ने एकलौटी व्यवसाय मात्रै नभई कृषक सदस्यलाई जोडेर लैजाने व्यवसाय समेत हो भनेर कृषक तथा कृषक समूहलाई जोड दिँदै गराइरहेका छौँ। जस अन्तर्गत सदस्यलाई सहज रूपमा मल बिक्री वितरण, तरकारी खेती सम्बन्धित तालिम तथा परामर्श, निशुल्क बिउ बिजन दिई उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूको उत्पादनलाई बजारसम्म पुर्याउनेमा जोड दिएको छौँ। हाल संस्थाले यस कृषकहरूलाई सहुलियत दरमा दिएका व्यवसाय गर्दै आएको छ। आधुनिक कृषि औजार, अन्य कृषि सामग्रीहरू, रासायनिक मलहरू, जैविक मलहरू र धान, मकै, घाँसका बिउ तथा तरकारीका बिउहरू।
कार्यक्रम तथा प्रगति प्रतिवेदन सहकारीका प्रबन्धक इन्द्रबहादुर रैका मगर दीपकले प्रस्तुत गर्नुहुँदै आर्थिक वर्ष 2081-82 मा आइपुग्दा 305 समूह मार्फत सञ्चालित सहकारीको सेयर पुँजी 2,73,69,100 रुपियाँ, निक्षेप 8,07,27,648 रुपियाँ, कर्जा लगानी 20,87,58,551 रुपियाँ र मुनाफा 51,84,428 रुपियाँ रहेको बताउनुभयो। त्यस्तै प्रतिवेदन मार्फत प्रबन्धक मगरले सुत्केरी स्याहार खर्च 21 जनालाई 42,000 रुपियाँ र काजक्रिया खर्च 8 जनाको परिवारलाई 2,50,650 रुपियाँ प्रदान गरिएको जानकारी दिनुभयो।
धेरै प्रतिकूल वातावरणमा तमाम उतार चढावको सामना गर्दै आज हामी 15औं वार्षिक साधारण सभाको यात्रा तय गर्न यो संस्था सफल भएको अवसरमा म सम्पूर्णमा हार्दिक बधाई एवं धन्यवाद गर्न चाहन्छु। संस्था स्थापना भएको 3 वर्ष पश्चात कर्मचारीको रूपमा यस संस्थामा मेरो संलग्नता रहेको कारण ती सारा उतार चढावहरू बारेमा पनि म जानकार छु। तसर्थ फर्केर हेर्दा मलाई गौरव महसुस हुन्छ। गएका केही आर्थिक वर्ष सहकारी क्षेत्रको लागि सकारात्मक वर्ष नरहेको यहाँहरूलाई विविधै छ। सहकारीका केही सदस्यहरू सहकारीको विरोधमा अहिले पनि सडकमा देखिएका छन्। सहकारी ठगी, मिटर ब्याजको समस्या भन्दै सहकारीका सदस्यहरू केही सहकारी संस्थाका सञ्चालकहरू विरुद्ध नियामक निकायहरू समक्ष पनि पुगेका छन्। नियामक निकाय र सरकारले पनि यस विषयमा लागि परेको देखिन्छ। केही सहकारी संस्थामा देखिएका बेथिति विसङ्गतिका कारण सम्पूर्ण सहकारी क्षेत्र नै बदनाम हुन पुगेको छ। सहकारी संस्थाहरूमा भएको विकृति विसङ्गतिलाई नियन्त्रण गर्न नियामक निकायहरूको साथै हामी सहकारी संस्थाका सदस्यहरू नै जागरुक हुन आवश्यक छ। नेपालभरि करिब 33,000 जति सहकारी संस्था छन्। तीमध्ये केही नमुना उदाहरणीय काम गरेका सहकारीहरू पनि छन्। प्रतिशतमा हेर्दा ज्यादै कम सङ्ख्यामा मात्र सहकारीहरू धराशायी भएका छन्, भागेका छन्, सञ्चालनमा ल्याउन नसकेका छन्, समस्याग्रस्त घोषणा भएका छन्। तर पनि वर्तमान परिस्थितिले गर्दा समुदाय केन्द्रित समुदायमुखी भई नमुना र उदाहरणीय काम गरेका साना किसान सहकारीहरूलाई पनि एउटै डालोमा हेर्ने दृष्टिकोणले आम साना किसान अभियानलाई नै दाग लाग्ने स्थिति सिर्जना भएको छ। अहिलेको सङ्घीय संस्थाले कुल आर्थिक वर्ष 2081-80-81मा रु 22,84,28,636 रुपियाँमा रहेको समीक्षा थियो। आर्थिक वर्ष 2081-82मा कुल कारोबार 24,89,17,733 पुगेको छ। आर्थिक वर्ष 81-82का लागि संस्थाले अनुमान गरेको तथा हासिल गरेको वास्तविक वित्तीय निम्न अनुसार रहेको छ। गत वर्ष हामीले 2,59,62,500 सेयर पुँजी सङ्कलन गर्न सकेका थियौँ भने यस वर्ष गत 81-82मा सम्म वास्तविक हाम्रो 2,73,69,100 वृद्धि भएको छ। र साथै निक्षेप बचतहरूमा पनि गत वर्षभन्दा यस वर्ष धेरै वृद्धि भएको छ। 6,84,55,327 गत वर्ष 80-81को निक्षेप थियो भने 2081-82को 7,66,36,000को हाम्रो बचत रहेको छ। र संस्थाले लगानी सदस्यहरूलाई लगानी गरिरहिरहेको रकम 19,96,87,387 रुपियाँ थियो गत वर्ष। यस वर्ष भने 24,28,85,000 वृद्धि गरेको छ। र गत वर्ष संस्थाले 42 लाख रुपियाँ शुद्ध मुनाफा गर्न सफल भएको छ भने यस वर्ष 50,42,000 रुपियाँ शुद्ध नाफा गर्न सफल भएको छ।
प्रबन्धक मगरले संस्थाको वर्षका प्रमुख सूचकहरू अन्तर्गत कुल सदस्यमध्ये 58% अर्थात् 737 जना ऋणी सदस्य रहेको, सेयर पुँजी 2,73,69,100 रुपियाँ, समूह बचत 3,13,13,792 रुपियाँ, व्यक्तिगत बचत 2,69,98,654 रुपियाँ, ग्रासु बचत 2,24,15,202 रुपियाँ र जम्मा बचत 8,07,27,648 रुपियाँ रहेको जानकारी दिनुभएको थियो। त्यस्तै कुल आन्तरिक पुँजी स्रोत 9,05,18,752 रुपियाँ, कुल लगानी 17,17,24,000, सामा असुली 16,26,53,000 रुपियाँ, ब्याज असुली 3,18,11,000 रुपियाँ, कुल लरर 20,87,59,000 रुपियाँ, भाका नआएको कर्जा 15,32,000 रुपियाँ, आउनुपर्ने ब्याज बाँकी 2,95,000, बाह्य ऋण लरर 51,82,39,829 रुपियाँ, असुली दर 98% र नाफा नोक्सान अन्तर्गत 51,84,428 रुपियाँ नाफा रहेको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा लेखा सुपरिवेक्षण समितिका तर्फबाट वार्षिक प्रतिवेदन लेखा समिति संयोजक धनकुमारी राईबाट प्रस्तुत भएको थियो।
संयोजक राईले अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था, सञ्चालक समिति र उपसमितिको बैठक, ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षा वा धितो सम्बन्धी व्यवस्था, सहकारी विभागबाट जारी गरिएको मापदण्डको पालना सम्बन्धी संक्षिप्त व्यवस्था, सहकारी विभागले अनुगमन गरी प्रस्तुत गरिएको प्रतिवेदन अनुसारका सुझाव वा निर्देशनहरू, समितिका पदाधिकारीको पारिश्रमिक भत्ता तथा अन्य सुविधा सम्बन्धी व्यवस्था, कर्मचारीको भर्ना प्रक्रिया, संस्था लेखा सुपरिवेक्षणले दिएका सुझाव कार्यान्वयनको अवस्था बारेमा प्रतिवेदन मार्फत जानकारी गराउनु भएको थियो।
यस संस्थाका हरेक गतिविधिहरूको निर्धारित समयमा नियमित रूपमा गरिएको आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन यस सुपरिवेक्षण समितिको एक नम्बरमा छ। संस्थाको 14औं वार्षिक साधारण सभाले सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन, आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण पारित, आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन, आर्थिक वर्ष 2081-82 को लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्दै सम्पन्न भएको सो स्वीकृत वार्षिक बजेटको सीमाभित्र रही गरिआएको छ।
साधारण सभा कार्यक्रममा सहभागी भएका सदस्यमध्येबाट 3 जना सदस्यहरूलाई नगदसहित गोला प्रथाबाट पुरस्कृत गरिएको थियो। साधारण सभामा निर्धारित समयमा सहभागी भई सभा सम्पन्न गर्ने सदस्यमध्येबाट गोला प्रथाबाट नगद 5000 सहित समूह नम्बर 305 की पवित्रा गिरी, नगद 2500 सहित समूह नम्बर 139 की उमादेवी दुलाल र नगद 1500 सहित समूह नम्बर 26 की कर्णमाया लिम्बू पुरस्कृत हुनुभएको थियो।
उपस्थित एकदम निष्पक्ष ढङ्गले 6-7 वर्ष।
संस्थाका अध्यक्ष कल्पना थापा मगरको अध्यक्षता, उपाध्यक्ष बालिका ढकालको स्वागत तथा लेखा समिति सदस्य सीता भट्टराईको सञ्चालनमा सम्पन्न कार्यक्रममा पूर्व अध्यक्ष नरमाया धमला, पूर्व उपाध्यक्ष रञ्जना थापा, पूर्व सञ्चालक समिति सदस्य सुकमाया तामाङ, पूर्व शिक्षा समिति संयोजक विष्णुमाया सुवेदी, संस्थापक सदस्य विष्णुमाया कामी, पत्रकार विमल दाहाल लगायतले मन्तव्य राख्नुभएको सहकारी सहप्रबन्धक सिर्जना खवास मगरले जानकारी दिनुभयो। यसैबीच 15औं साधारण सभामा सहकारी संस्थामा कार्यरत कर्मचारीहरूलाई समेत सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा संयोजक इन्द्रबहादुर रैका मगर, सहसंयोजक सिर्जना खवास, कर्मचारीहरू मनिषा चौहान, मुकेश धिताल, श्याम लायो मगर, बजार प्रतिनिधि शान्ति गिरी, कार्यालय सहयोगी सुमित्रा तामाङ रहनुभएको छ।